आज बिहानदेखि हामी चाहिँ पुरै सरसफाइ अभियानमा लागेका छौँ। आज छुट्टीको मौका पारेर दाउ छोपेर। अनि सनाको चाहिँ धेरै दिनदेखिको इच्छा थियो गाइज है, म छुट्टै रुममा सुत्छु, मेरो लागि छुट्टै रुम हुनुपर्छ भनेर उहाँको धेरै दिन अगाडिदेखिको डिमान्ड थियो। आज फाइनली पुरा पनि गरिदिएका छौँ हामीले। अनि उहाँलाई चाहिँ छुट्टै एउटा सानो कोठा छ, यति चिटिक्क परेको कोठा छ यो, एकदम सानो छ। यहाँ चाहिँ हामीले डेकोरेसन गरिदिएका छौँ उहाँलाई चाहिँ। अब डेकोरेसन गर्ने क्रममा छौँ हामी होइन। सना आफैले मिलाइरहनु भएको छ, आफ्नो सामान कहाँ राख्ने के राख्ने भनेर उहाँ आफैले गरिराख्नु भएको छ। हामीले चाहिँ यहाँ पहिला अर्कै खाट थियो, अनि सानो लोबेड ल्याएर राख्दैछौँ उहाँको लागि। अनि यो दराज चाहिँ उहाँको लागि हो होइन, अनि यो चाहिँ मेरै लागि हो यो दराज चाहिँ। अब यो दराज चाहिँ अब मलाई चाहियो नि त होइन गाइस। अनि अब
होइन, यो दराज मेरो, यो दराज हजुरको।
ए गाइज उल्टो परेछ ल, यो दराज चाहिँ मेरो हो होइन, अनि त्यस पछाडि यो दराज चाहिँ सनाको अरे। अनि हामी चाहिँ बाबा यहाँ हुनुहुन्छ, लखतराम भएर बसिरहनु भएको छ, किनभने धेरै यति बेर भयो। आज हामी घुम्न जाने भनेको सना, हामी घुम्न जाने भनेको थियौँ नि, आज पिकनिक खान जाने भनेको थियो, त्यो पनि क्यान्सल भयो। यस्तो लखतरान भयो, यस्तो लखतरान भयो कि बिहानभरि लुगा धोयो धोबीको कुत्ता भएर, अनि दिनभरि चाहिँ सामान यताउता यताउता गाइज मर्ने बेला भइसक्यो आज होइन। अब जे भने सना खुसी छ, उहाँले चाहिँ सनाको चाहिँ फाइनल्ली रुम भएको छ, आफ्नो पर्सनल रुम। उहाँ चाहिँ अब ठुली हुनुभयो अरे, उहाँ एक्लै सुत्नुहुन्छ, तर भनाइ मात्रै हो गाइज एक्लै सुत्ने, तर एक्लै सुत्न सक्नुहुन्न, सुत्न सक्यो भने म सुत्न दिन्न होइन। त्यही पनि उहाँको लागि रुम चाहिँ रेडी बनाइदिइराखेको हो। उहाँ ठुलो भएपछि चाहिँ यहाँ सुत्नुहुन्छ क्या गाइज है। ल गाइजहरू, अब उहाँ मिलाइरहनु भएको छ, हेर्नुहोस् उहाँ आफै मिलाइरहनु भएको छ। उहाँलाई चाहिँ अब हामीले चाहिँ यतिसम्म गरिदिउँ, उहाँलाई अब हेल्प गर्ने कुरा आएन, किनभने हामी धेरै गलिसकेका छौँ कि। अब उहाँको पालो हो मिलाउने। अनि यहाँ पर्दा पनि छैन यो झ्यालमा, यो पर्दा पनि अब उहाँको लागि म नयाँ पर्दा किनेर ल्याइदिन्छु। यो चाहिँ हाम्रो होम होइन है गाइजहरू, यो हाम्रो पर्सनल होम होइन, यो चाहिँ हाम्रो के हो भन्दाखेरि यो चाहिँ हाम्रो क्वार्टर हो क्या गाइज होइन। मलाई चाहिँ नेपाल सरकारले बस्न दिएको क्वार्टर हो गाइज है। अनि त्यही भएर चाहिँ हाम्रो यहाँ लथालिङ्गै छ होइन। अब यहाँ चाहिँ झ्यालको पल्लै छैन गाइज होइन, यस्तो अवस्था छ सना चाहिँ। यसैलाई हामी म्यानेजमेन्ट गरेर मिलाएर चाहिँ हामी बसिराखेका छौँ गाइज है। अब यहाँनिर पर्दाको डन्ठी लगाइदिन्छु। अनि यहाँ चाहिँ चट्ट उहाँको कलर, फेभरेट कलरको पिङ्क कलरको पर्दा यहाँ र यहाँ दुइटा पिङ्क कलरको पर्दा ल्याएर लगाइदिन्छु गाइज। अहिलेलाई चाहिँ यत्तिकै उहाँ बस्दै गर्नुहुन्छ गाइज है। ल हेर्नु गाइज, कस्तो लाग्यो सनाको कोठा है। म उहाँको कोठा चाहिँ अहिले फाइनल लुक देखाउँछु है, लास्टमा टक्क मिलाइसक्नुहुन्छ उहाँले। अनि म फाइनल लुक यस्तो भयो भनेर म देखाउने छु गाइजहरू होइन। अब हेर्दै गर्नु होला, अनि कस्तो लाग्यो होइन कमेन्ट पनि गर्दै गर्नु है गाइजहरू। ल
को हो?
सना म हो। ल गाइज, सनाको चाहिँ रुम फाइनल्ली डेकोरेट भइसकेको गरिसक्नु भएको छ उहाँले चाहिँ। अब let's see कस्तो छ त, हेरौँ है त गाइज। यहाँदेखि हेर्न चाहे सनाको के के राख्नु भएको छ गाइजहरू। यहाँ ब्याडमिन्टन राख्नु भएको रहेछ, हेर्नु है। सनाको चाहिँ आजदेखि मैले छुट्टै रुम बनाइदिन्छु गाइज, हेर्नु त। यहाँ ब्याडमिन्टन रहेछ, अनि यतातिर चाहिँ के हो यो, यता यो कानमा लगाउने के भन्छ त्यो रहेछ। अनि यतातिर यो साइड टेबल राख्नु भएछ उहाँले, फ्लावरहरू राख्नुभएको रहेछ गाइज। अनि यहाँ चाहिँ घडी राख्नु भएको रहेछ, बिहान उठ्नको लागि सजिलो हुन्छ भनेर। उहाँको चाहिँ यहाँ मेकअप पनि रहेछ गाइज, हेर्नु न मेकअपलाई यसरी राख्नुभएको गाइज। हेर्नु भगवान्को यता ट्याक्क माथि छ। अनि क्यालेन्डर, अनि यसरी यो झोलामा के राख्नु भएको छ, के राख्नु भएको छ र यो झोलामा?
स्कुलमा के के बनाएर राखेको?
ए ल, अनि फाइनली सनाको बेड चाहिँ यो हो। ल हेर्नुहोस् त गाइज, ल सना हेर्नुहोस् न त्यहाँ सनाको चाहिँ यो बेड हो। अनि त्यस पछाडि सनाको यो अहिले टेम्पोररी हो यो पर्दा, उहाँको पर्दा अर्को आउने बाँकी छ गाइज। अनि उहाँको डलहरू यसरी राख्नु भएको होइन, उहाँको साथी है यो डल। अनि उहाँले चाहिँ उहाँले पाउनु भएको यो के भन्छ यसलाई सना, सिल्ड मेडल यहाँ राख्नु भएको छ यसरी झुन्ड्याएर। अनि फाइनली स्टडी टेबलहरू यता छ, ब्याग यता झुन्डाउनु भयो। अनि यहाँ दराज छ गाइज है। अनि अर्को सानो टेबल यहाँ छ। अनि त्यस पछाडि अर्को टेबल, स्टडी टेबल यहाँ छ गाइज। यहाँ तल चाहिँ डस्टबिनहरू राख्नु भएको छ गाइज, हेर्नु त। अनि यहाँनिर के हो थर्मसहरू राख्नु भएको छ। My God, सनाको कति राम्रो। अनि टेबलमा चाहिँ यस्तो सामानहरू नि त कति मजाले किताबहरू पनि मिलाइसक्नु भएछ ए। अनि योहरू पनि मिलाइसक्नु भएको छ। अनि पेन्सिलहरू यहाँ राख्नु भएको रहेछ सनाले। अनि यहाँ छ हेर्नुहोस् त, यहाँ लाबुबु डल उहाँले कहिले निकाल्नुहुन्न, जहिले कार्टनमाथि राख्नुहुन्छ गाइज। हेर्नु न, अनि हेर्नु न यहाँ ग्लु स्टिक मैले अस्ति ल्याएको थिएँ, चुनावमा उब्रेको थियो र, अनि उहाँले चाहिँ यहाँ राख्नु भएछ। अनि अर्को यहाँनिर व्हाइट खालको यहाँ छ। अनि उहाँको के के सामान छ गाइज, यहाँभित्र के के छ, के के मैले त केही थाहा नै पाउँदिनँ गाइज। हेर्नु न के के हो, के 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 यहाँनिर बेबी क्युट क्युट, कति क्युट हेर्नु न गाइज है, कस्तो क्युट। अनि यहाँ झुन्ड मिलाएर राख्नुभएको छ, राम्रो राम्रो राम्रो। ल हेर्नु गाइज, हेर्नु न यहाँ कस्तो क्युट बनाएर राख्नुभएको यो फेरि। अम्मामामामा, ल हेर्नु यहाँ स्टिकर कस्तो दामी राख्नु भएको छ।
स्टिकर।
हेर्नु गाइज, यहाँ के के छ, यो के हो हेर्नु त, यहाँ के हो? Wow, so nice, so nice, so nice. अनि कहाँ भन्नुहुन्छ, यता पनि स्टिकर राख्नु भएको छ यसरी। वे सनाको त कस्तो राम्रो रुम बन्यो गाइज, हेर्नुहोस् त। यहाँबाट देखाउँछु ल, फाइनल यहाँ सबै देखिन्छ। ल हेर्नु यहाँ देख्नुभयो गाइज, ल हेर्नु यहाँ सनाको रुम यो हो है गाइजहरू। ल कस्तो लाग्यो हजुरहरूलाई?
मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।